नरिसाउ न, किन रिसाएको हौ?
त्यस्तो मन पर्दैन बाबा, तपाईँ कस्तो जहिले पनि आउँदाखेरि ढिलो गर्नुहुन्छ कि।
मलाई त हाँसो लाग्छ। हो र? ल ल नरिसाउ, अब के गीत गाएर फकाउने होला त।
कागती नलाइदिनु।
नमस्ते अनि हार्दिक स्वागत छ। यति सिधाइसकेको छु। आज मसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। विभिन्न सामाजिक सञ्जाल त्यसै गरेर विभिन्न मिडियाहरूमा एकदमै भाइरल हुनुभएको छ। तपाईँहरूले एकदमै माया गर्नुभएको जोडी पुरुष जोडी हुनुहुन्छ र एकदमै एकअर्कालाई माया गर्नुहुन्छ। केही समय अगाडि, केही दिन अगाडि मात्र उहाँहरूले नेपाली परम्परागत विधि अनुसार विवाह पनि गरिसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ निकै नै चर्चित, निकै नै मायालु जोडी हुनुहुन्छ सुरेन्द्र पाण्डे, त्यसै गरेर माया गुरुङ पाण्डे भन्न चाहन्छु। अब उहाँको थर पनि जोडिसकेको छ। आफ्नै काममा व्यस्त हुनुहुन्छ उहाँहरू, के गरिरहनु भएको छ मलाई थाहा छैन। हेलो नमस्कार,
हेलो नमस्ते।
के गर्दै हुनुहुन्थ्यो मायाजीले?
खै काञ्चन
त्यही हो, अलि त्यसै हल्का।
कोटाउ चाहिँ के हो?
बुढाको के दाग लागेछ भनेर हेरिरहनु है, एकदम माया लाग्छ है।
हजुर हजुर, एकदम माया लाग्छ।
यहाँहरूलाई एकदम धेरै स्वागत छ।
धन्यवाद,
धन्यवाद,
सबैभन्दा पहिला वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ, शुभकामना।
धन्यवाद हजुरलाई,
धेरै धेरै धन्यवाद तपाईँलाई नि।
विवाहपछि भनौँ न केही दिन मात्रै भयो होइन, आफूलाई चाहिँ कस्तो फिल भइरहेछ? नयाँ दुलाहा नयाँ दुलै, यति राम्रो जोडी होइन, कस्तो भइरह?
एकदमै खुसीको पलै भनेको अब विवाह गर्दा नै सबैलाई नै खुसीको पल हुने भनेकै त्यही नै हो होइन। एकदमै खुसी, ह्याप्पिनेसै
एकदम खुसी छु, सोचै नसक्ने खुसी नै छु।
एकदम खुसी।
जे अहिलेसम्म एकदमै, अहिलेसम्म हामी विवाह गरिसकेपछि हुन्छ नि झनै एकदमै एकदम हुन्छ नि मान्छे एउटा सबै एउटा पब्लिकदेखि लिएर सबैले जस माया गरिदिनु भएको छ, खुसी लाग्छ।
मायाको डोरी झन् बाँधिएको छ होइन।
हजुर।
ओके, तपाईँहरूको हुन्छ नि अब धेरैलाई थाहा छ कसरी सुरुवात भयो, तपाईँहरूको माया कसरी बस्यो, तपाईँले धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ होइन। म हाम्रो यता सुरेन्द्रजीलाई सोध्न चाहन्छु, तपाईँहरूको फर्स्ट भेटदेखि यो विवाहसम्मको छोटकरीमा सर र हाम्रो दर्शकहरूलाई एज अ समरीको रूपमा चाहिँ बताइदिनु न।
त्यही हो, अब धेरै भनिसकेँ। अब त्यही म होटेलमा काम गर्ने क्रममा चाहिँ उसँग भेट भएको हो होइन। अब बिस्तारै कुराकानी हुँदै जाँदा अब पहिला त एज अ फ्रेन्डै थियौँ हामी होइन। अब फ्रेन्डको रूपमा अब हामी त अब कुराकानी गर्दै जाँदा उसको अब दुःख र मेरो दुःख एउटा मेल खान गयो। अनि गइसकेपछि बिस्तारै बिस्तारै हामी अब फ्रेन्ड गर्दा गर्दै अब कसरी माया बस्यो भन्ने नै अब थाहा नै पाएन कि माया भन्ने चिज त्यस्तो हुँदो रहेछ। त्यही नै हो।
त्यही हो, अब जस एउटा हुन्छ नि समुद्रमा एउटा कति गहिराइ कति हुन्छ र मायाको गहिराइ कति हुन्छ भन्ने कुराहरू त त्यस माया गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ जस्तो लाग्छ। त्यो भएर पनि हामी पहिला फर्स्ट अफ अल भेटेको उतै हो, अनि त्यो पछि चाहिँ हामी रिलेसनमा बसेको पनि 1 इयर भयो। त्यो भएर पनि अहिले चाहिँ दुईजना विवाह बन्धनमा पनि बाँधियो, एकदमै खुसी लाग्छ।
अब चाहिँ हुन्छ नि सजिलै रूपमा एकअर्कालाई बुढाबुढी भन्न त कुनै गाह्रै छैन, हिचकिचाइ नै छैन।
नौ, त्यस्तो गाह्रो त छैन। हामी त त्यस्तो एकदमै एउटा सामाजिक रूपमा पनि हामी एउटा हिँडिरहेको हुन्छौँ, तर हामी बुढा भनेरै बोलाउँछौँ, त्यस्तो उसै छैन कुरै, not doubt के त्यस्तोमा त।
माया गरेर एकअर्कालाई
खै मैले त उसलाई त अब अहिलेसम्म त बाबै भनेको छु, अब उसले के भन्छ
मैले पनि बाबा नै भन्छु, अनि कहिलेकाहीँ उहाँले चाहिँ नानी पनि भन्छ मलाई।
नानी भयो।
माया है। ओके, अस्ति केही दिन अगाडि मात्र विवाह भयो होइन, विवाहको कुरा कसरी सुरु भयो तपाईँहरूको, अनि विवाहको दिन भनौँ न समग्रमा कस्तो रह्यो त यहाँहरूको माहौल भनौँ न, यही मन्दिरमै भएको थियो होइन?
हजुर हजुर
माहौल त सोचे भन्दा नि धेरै नै भयो। हामीले सोचेकै थिएनौँ त्यतिजना होइन, पब्लिकले पनि यति सपोर्ट गर्नुहुन्छ अनि हरेक हामीले दिएको निम्तोलाई स्वीकारेर सबैजना आउनुहुन्छ भनेर हामी सोचेको पनि थिएनौँ। त्योभन्दा पनि एकदम भव्य भयो, एकदमै खुसी लागेको थियो।
हजुर, एकदमै कस्तो नि यो हुन्छ नि हाम्रो एउटा विवाहमा चाहिँ कतिपय मान्छे आउन पनि बिचरा किन हामीलाई निम्तो गरेन भने दुःख पनि उहाँहरूले पोखाउँदैछ कि, तर त्यसको लागि सरी पनि भन्न चाहन्छु। तर हामीले सोच्योभन्दा पनि पब्लिक एउटा पब्लिसिटी हुन्छ नि, अब हाम्रो एउटा तपाईँको हामी जस्तै एउटा समलिङ्गी तेस्रोलिङ्गी साथीहरू देशमा छरेर कति थियो अब उहाँहरू पनि एउटा यो जस्तै यो दसैँको चाड, दसैँ तिहारको चाडले गर्दाखेरि घर आउने क्रममा हाम्रो एउटा जे उसलाई पनि हाम्रो विवाहलाई पनि स्वीकारेर आइदिनु भयो र एकदमै खुसी लाग्छ। सोचेँ अब जस कति विवाहमा जस कति 16 वर्ष 17 वर्ष पहिलाको साथी पनि जस बिहामा देख्नु पाउँदाखेरि त झनै एकदमै एक्साइटेड भयो, मलाई चाहिँ एकदम खुसी लाग्यो।
आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ हुन्छ नि, यस्तो ह्यान्डसम यति राम्रो आजभोलि खोजेर नि त्यति हुन्छ नि सजिलै नपाइने केटा पाउनु भएको छ श्रीमान, बुढा भनौँ न।
हजुर, एकदमै राम्रो मेरो बुढा जस हरेक कुरा त्यस्तो त भाग्यमानीले मात्रै पाउँछ जस्तो लाग्छ। तर जस एउटा मान्छे अहिलेको हुन्छ नि मोडलहरूको एउटा कम्पेयर चाहिँ नगरौँ होला, तर त्यही हो मलाई चाहिँ जति पनि छन् नि तर सबैभन्दा संसारमा आफ्नै बुढा राम्रो लाग्छ जो कोहीलाई पनि, तर मेरो बुढा पनि एक पर्छ, एकमा पर्छ, त्यसमा पनि एकमै पर्छ होला जस्तो लाग्छ मेरो पनि।
सुरेन्द्रजी, विवाहमा दुला हुँदाखेरि बेहुला हुँदाखेरि त्यो बेहुलाको लुगा लाउँदाखेरि होइन कस्तो अनुभव हुँदो रहेछ त थोरै बताइदिनु न त।
अब अनुभव त अलि शरीर जिरिङ जिरिङ हुँदो रहेछ।
करेन्ट लागे जस्तो
शरीरले जिरिङ जिरिङ भएको
करेन्ट लाग्यो त। अरू अब त्यही अब यत्रो पब्लिक होइन, अब त्यसैमाथि अझै बाजा बजाएर होइन अब गर्दा त अब त्यसैमाथि पनि अब हामी त अब केटा केटा होइन, अब हेर्ने मान्छेको त भुइँचो त उति नै हुने भयो।
खुसी समलिङ्गी
केटा केटा र केटीको त अब देखेको सामान्य नै भयो नि त होइन।
नर्मल।
अब कसरी गर्छन् यिनीहरूले, कस्तो हुन्छ भनेर पनि हेर्नेको। अनि त्यसैमाथि अब सबैजना भेला हुने, अब यसरी अझै अझै घरबाट यतापट्टि कोठाबाट यसरी जन्ती निकाल्दा अब रमाइलो लाग्यो।
है, दुला हुँदाखेरि आफूलाई जोस मक्ख चाहिँ हुने रहेछ नि है।
हजुर हजुर हजुर।
यहाँलाई दुलै हुँदा कस्तो लाग्यो? अब भनौँ न आफूले चाहेको मान्छेसँग नेपाली परम्परागत विधि अनुसार विवाह गर्दा होइन, बेहुलीको वेशभूषामा सजिँदाखेरि आफूलाई कस्तो फिल भएको थियो त्यति बेला?
मलाई चाहिँ एकदमै खुसी नै थियो, तर कस्तो भने कतिपय एउटा हुन्छ नि म एउटा महिला मात्रै जस म आफूले आफूलाई एउटा चिनाउनु पर्दाखेरि चाहिँ म तेस्रो लिङ्गी नै हो, समलिङ्गी तेस्रो लिङ्गी एउटा हामी चाहिँ ट्रान्स हो हामी एउटा, त्यो भएर पनि मलाई त एकदम खुसी लागिरहेको थियो। तर जुन एउटा मेरो फिलिङ्सहरू केटीको जस्तो भएको भएर पनि मलाई चाहिँ अलिकति आमा मम्मी पनि बिरामी हुनुहुन्छ, बिरामीको बावजुद पनि अब मम्मीलाई केयर गरेर हामी जस मम्मीलाई निको भएर पनि अहिले जस मम्मीले औषधिहरू खाइराख्नु भएको छ। तर मम्मी चाहिँ बिहेको दिनमा देख्न मम्मीले पनि देखेको भए हुन्थ्यो जस्तो लागेको थियो, तर मलाई चाहिँ मम्मी उपस्थित हुन सकेन यहाँ। त्यो भएर अलिकति आमाको एउटा आफ्नो एउटा जन्म दिने आमा बुवा सँगै भइदिएको भए झनै एकदम राम्रो हुन्थ्यो भन्ने एउटा मेरो चाहिँ त्यो सोच चाहिँ थियो। अनि मम्मी आउन सकेन, त्यही दुःख लाग्ने भनेको मम्मी एउटा जन्म दिने आमा जस आउन सकेन। अब हुन्छ नि एउटा कारणवश एउटा उहाँ पनि अब अहिले 72 इयर्स भयो मम्मीले, तर त्यही एकदमै सबै खुसी नै थिएँ, ह्याप्पिनेस नै थिएँ। तर मम्मी चाहिँ आइदिएको भए आज आफ्नै एउटा हुन्छ नि छोरीको बिहेमा, कान्छी छोरीको बिहेमा आएर देख्न पाएको भए तर एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
बिहे गर्ने भन्छन् मान्छेहरू होइन, अब बिहे गरेर एकै हुनुपर्छ भन्छन्, भन्न सजिलो छ। बिहेमा कति थरी विधि हुन्छ, दिनभरि नै लाग्छ क्या। सुरेन्द्रजीलाई कति सकस पर्यो, उकुस मुकुस कतिको भयो त्यो दिन, गाह्रो साह्रो त्यो यज्ञमा भनौँ न पण्डितले यो गर त्यो गर भन्छन् होइन, कस्तो भयो?
उकुस मुकुस अब हजुर। हाम्रो विधि त अलि छुट्टै भन्नाले पनि अब त्यस्तै थियो, भित्र मन्दिरभित्र हो।
भित्रै मन्दिरभित्र नै गरेको हो
अब यज्ञ भन्दा पनि अब सबैभन्दा ठुलो त भगवानै हो होइन।
विधि,
अब भगवान्लाई नै सबै थोक मानिसकेपछि अब हाम्रो त अब भगवान्ले नै पुऱ्याउनु भएको छ अहिलेसम्म नि होइन। अब त्यही नै हो अब। हजुर।
एकदम इमोसनल के कुराले बिहेको दिनमा चाहिँ तपाईँलाई इमोसनल बनायो?
इमोसनल
इमोसनल त त्यस्तो इमोसनल त खासै बनाएन, तर अलि त्यो अर्कै टाइपले के पञ्चे बाजा प्याँ प्याँ गरेर कसरी बजाइदियो, अनि त अलिकति इमोसनल
पञ्चबाजा त्यहाँ त्यहाँ गरेर
त्यो टाइममा चाहिँ अलिकति इमोसनल आएको थियो।
रुनमा
अनि त फेरि गीत बजाइदियो, फेरि नाचौँ झैँ लाग्यो।
कतिको नाच्नुभयो आफ्नो बिहेमा दुईजना बेहुला बेहुली?
हामी त्यो नाच्ने चान्सै पाएन भने अब जस नाच्ने चान्स पाएको भए त नाचिन्थ्यो होला, तर अलिकति एउटा हुन्छ नि चान्स पाएन। तर अब चान्स पायो भने साथी फेरि अर्कै साथीको बिहेमा चाहिँ डान्स मार्ने हो।
बाँकी छ नि अझ होइन।
हजुर
विवाहमा विशेष गरेर भनौँ न अलिकति मुख्य अतिथिहरू चाहिँ को को आउनु भएको थियो, कसको आशीर्वादहरू थाप्नुभयो?
त्यही मुख्य जे हाम्रो चाहिँ यो सिद्धि गणेश टोल सुधार समितिको जे हाम्रो होइन, सिद्धि गणेश टोल सुधार समितिको सर एउटा आरबी ठकुरी सरले चाहिँ हामीलाई एकदमै सबैभन्दा अनि हाम्रै एउटा हुन्छ नि ब्लू डायमन्ड सोसाइटीबाट हाम्रो शीतल पिङ्की मम्मी पनि उहाँ होइन, उहाँ मिस पनि उहाँ मम्मी नै हो, तर एउटा अर्को एउटा उसबाट चाहिँ मिस भनेर हामीले म्याडम भनेर एउटा उ गर्ने हो।
सबै आउनुभयो।
तर कस्तो भने हामी एउटा उस भएपछि उहाँको हातबाट चाहिँ हामी पहिलो सुरुवातको टिका चाहिँ मम्मीकै हातबाट एउटा हुन्छ नि, उहाँ पनि गुरुङ म पनि गुरुङ भएको कारणले पनि एउटा हामी एउटै युनिटको भएर पनि आमा जेस एउटा हुन्छ नि, एउटा आमाको एउटा प्यास चाहिँ आमा नै हौँ, तर तैपनि जन्म दिने आमा नभए पनि उहाँ हाम्रो आमा नै हो। त्यो भएर उहाँकै हातबाट आशीर्वादहरू थाप्यौँ, एकदमै खुसी भयो र खुसी पनि लाग्यो र त्यही हो। अनि दुईजना एउटा जन्म दिने आमा बुवा हाम्रो नभए पनि यहाँ जे सबै मान्छेले हामीलाई माया गरिदिनु भएको छ। हाम्रो एउटा युनिटबाट नै ब्लू डायमन्ड सोसाइटी भन्ने एउटा हाम्रै एउटा संस्थाबाट उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ उहाँ मम्मीको हातबाट हामीले टिकाहरू थाप्यौँ, एकदमै खुसी लाग्यो हामीलाई चाहिँ।
एउटा एकदम रमाइलो क्वेसन सोध्छु है, कति दर्शकलाई जिज्ञासा हुनसक्छ, विवाह भयो, विवाहको दिन आफ्नो आफ्नो घर सबैजना गए, हजुरहरू पनि जानुभयो होइन, दुलैलाई आफ्नो श्रीमतीलाई लानुभयो तपाईँले होइन, टक्क लाएर जानुभयो। अनि भनिन्छ नि अब सुहागरात भनिन्छ, विवाहको दिन अलिकति स्पेसल हुन्छ भनिन्छ, जे भयो भने एउटा भनाइ छ नि त, यहाँहरूको चाहिँ त्यो पल त्यो क्षण कसरी बित्यो होला त, के बताउनु मिल्छ होला कि होस् यादै छैन कि?
हजुर हजुर, हामीले त भन्दै आएको छौँ अब सेक्स भनेको खासै इन्टरफर्म होइन, स्वागत भनेको त्यही त हो नि भन्न
होइन, त्यस्तो होइन
अलिकति रोमान्टिक रमाइलो
खोजेको। त्यस्तो रमाइलो भन्नाले अब बसियो, अब त्यसरी अब त्यस्तो अनर्थ होइन, अब राम्रै राम्ररी नै बित्यो।
अनर्थ यस्तो हो, तर मान्छेको एउटा हुन्छ नि, मान्छेले भन्छन् किन जस मान्छेहरू यिनीहरू चाहिँ के गर्छन् होला भन्ने एउटा जिज्ञासाहरू पनि हुन सकिन्छन् होइन। तर तपाईँले पनि त्यो भएर पनि उहाँ सरले पनि सोध्नु भएको होला जस्तो लाग्छ मलाई। तर यस्तो हो, अब त्यो दिनमा सामान्य अब जस हामी चाहिँ त्यो बिहेको उसमा अब पार्टी अब आफ्नै बिहेको पार्टी आफूले खाइयो, त्यो भएर पनि त्यो गइयो। जस अब अरू आम एउटा जस मान्छेहरू जति अब दिउँसो होइन पब्लिसिटी जति थिए, जति आफ्नो एउटा साथीभाइहरू थिए, उहाँहरू जसरी गएर घरमा जस्तो गएर जसरी बस्नुभयो हामी पनि त्यसरी नै बसेको हौँ भनेर त्यो भन्न चाहन्छु।
बिहेपछि होइन अब टक्क लाएर हाम्रो यता मायाजीको त मेहेन्दी चुरा पोतेमा सजिनु भएको छ।
अझसम्म पनि गएको छैन, हेर्नु न कति दिन भइसक्यो, तर धेरै माया गरेर होला बुढाले।
ओके, यता हाम्रो नयाँ दुलालाई चाहिँ होइन यो लुक्समा आफ्नो श्रीमतीलाई देख्दा कसरी तारिफ गर्नुहुन्छ उता हेरेर टक्क लाएर?
अब तारिफ कसरी गर्ने, अब तारिफ गर्ने ठाउँ नै छैन कि
लाज लाग्यो कि
होइन, लाज किन लाउने हो, तारिफ गर्ने ठाउँ नै छैन।
छ होला कुनै कुनै ठाउँमा त,
कुनै त होला नि।
कुनै त होला, भनिदिनु न एउटा कुनै त होला नि।
अब के भन्ने, अब भन्ने ठाउँ नै छैन भनेपछि
ए
सबैभन्दा के एकदमै मनपर्छ, एकदम राम्रो लाग्छ आफ्नो श्रीमतीको?
होइन। अब अलि मिलेको भनेको आँखा अनि लिप्स चाहिँ हल्का मिलेछ
हल्का मात्रै
हल्का मात्र
आया, हल्का मात्रै हो बाबा।
होइन, अब पुरै मिलेछ भनौँ।
आफ्नो बुढाको चाहिँ के मन पर्यो विवाहपछि, कस्तो चेन्ज पाउनुभयो?
चेन्ज त हामी जस विवाहभन्दा पहिला पनि कुनै चेन्ज छैन, मायामा कुनै चेन्ज हुँदैन होइन। त्यो भएर पनि मायामा कुनै चेन्ज पनि हुँदैन। माया सदाबहार मायामा हुन्छ नि एउटा कतिपय फुलहरू ओइलिन्छ तर माया त्यस्तो फुल जस्तो होइन। तर माया भनेको मनको एउटा हार्टले साट्ने चिज हो। त्यो भएर पनि त्यस्तो उ छैन माया हाम्रो। तर आगामी अब आउने दिनहरूमा झन् बढ्दै अलिअलि बढेको हो कि जस्तो लागिरहेछ। पहिला जे थियो त्योभन्दा अलिकति माया झन् बढ्दै गएको छ। एकदमै
के कुरा एकदमै मनपर्छ आफ्नो श्रीमानको चाहिँ चट्ट हेर्दाखेरि?
मलाई त सबै कुरा मनपर्छ, जे उसको हुन्छ नि सबै कुरा भन्नाले पनि अब नाउचाहरू, लिप्स, आँखा सबै कुनै पनि जे त्यही हो। म चाहिँ एकदमै हुन्छ नि आफूले म आफ्नो एउटा व्यक्तिगत एउटा उसबाट चाहिँ ऊ धेरै नै राम्रो लाग्छ। र मलाई कुनै अरू मान्छेसँग कम्पेयर भन्दा पनि संसारमा हरेक व्यक्ति आफ्नो लागि आफ्नो एउटा जीवनसाथीको लागि राम्रै लाग्छ। तर मेरो चाहिँ झन् विशेष मेरो जस्तो लाग्छ कि मेरो आफ्नो एउटा धेरै राम्रो लाग्छ मलाई।
ल अब यो नयाँ दुला दुलैलाई चाहिँ म एउटा सानो कन्डिसन दिन्छु होइन, तपाईँहरूले त्यो कन्डिसनमा रहेर अब ट्याक्क तपाईँको बिहेपछिको हुन्छ नि सिचुएसन मिलाएर चाहिँ थोरै एक्ट गरेर हाम्रो दर्शकलाई देखाउनुपर्छ।
कस्तो एक गर्नु पर्यो?
बिहेपछिको
म सिचुएसन भन्छु।
हजुर हजुर।
ओके
उहाँ काममा जानुभएको छ होइन, तपाईँ घरमा हुनुहुन्छ अनि इभिनिङ टाइममा चाहिँ छिटो अफिसबाट आउनु, हामी मुभी हेर्न जाने भन्ने प्लान छ दुईजनाको। उहाँ एकदम ढिला आउनुभयो, तपाईँ रिसाइरहनु भएको छ। अब सुरेन्द्रजीले श्रीमतीलाई कसरी फकाउनुहुन्छ त?
कसरी फकाउने त अब?
ल हेरौँ है
असनी यसरी भोगेको पनि छैन, अनि अब कसरी?
हो, नयाँ कुराको अनुभव गर्दा मजा छुट्टै हुन्छ नि त। कसैले ध्यान नदिनुहोस् होइन, म पुरा रिसाइसक्नु थाल्नुभयो हाम्रो मायाजी।
क्यारेक्टरमा ढलिसकेँ म।
तपाईँ पनि डुब्नु
ल ल ल, म मन डुबाइदिन्छु अब त्यसो भए त।
3 2 1 गो।
नरिसाउ न, किन रिसाएको हौ?
त्यस्तो मन पर्दैन बाबा, तपाईँ कस्तो जहिले पनि आउँदाखेरि ढिलो गर्नुहुन्छ कि।
मलाई त हाँसो लाग्छ। हो र? ल ल नरिसाउ, अब के गीत गाएर फकाउने होला त?
कागती नलाइदिनु न। त्यस्तो नै हो उसको फर्मुला चाहिँ, अब त्यही हो होइन। जस रिसायो भने चाहिँ कागती लगाइदिन्छ, म एकछिन बोल्दैन। अनि
एकछिनमा काउकुती लगाएपछि त फकिहाल्नु हुँदो रहेछ।
म चाहिँ एकदम जस
छिनको छिनमा रिसामा चाहिँ एकदम हाँसेर हाँस्नुभयो।
होइन, म त्यस्तो नै छु अलिकति। मैले एक्ज्याक्ट भन्नुपर्दाखेरि मेरो मन एकदम कमलो छ। रिसाउँछु म, छिटो रिसाउँछु, तर म छिटो नै खुसी पनि हुन्छु कि म आफै के हो भन्दाखेरि म एकदमै आफूले आफूले सोच्छु बुझ्छु र प्लस रिसाउनु धेरै बेरसम्म रिसाउनु पनि त्यति उचित होइन, तर ठिक्क लिमिटमा एकछिन रिसाए पनि एकैछिनमा खुसी हुनुपर्छ, सिक्नुपर्छ, ह्याप्पिनेस हुनुपर्छ जस्तो लाग्छ।
यति मिलेको होइन, हरेक कुरा मिलेको छ तपाईँहरूको। मलाई जहाँसम्म लाग्छ यो नेपालमा परम्परागत विधिअनुसार केटा र केटीले गर्ने विवाह जस्तै नै तपाईँहरूको पहिलोपटक हुनुपर्छ यस्तो बिहे, मलाई जहाँसम्म लाग्छ है।
हजुर, एकदम पहिलोचोटि हो,
एकदम राम्रो यो तपाईँहरूले जो पनि अरू यसरी लुकेर आफूलाई नखोलेर बस्नु भएको छ होइन, उहाँहरूको लागि तपाईँहरू एउटा उदाहरण बन्नु भएको छ। कस्तो कस्तो हुन्छ नि बधाई शुभकामना, अनि तपाईँहरू देखेर मलाई पनि यस्तो गर्न मन लाग्यो भन्ने खालको कुराहरूले कतिको भावुक बनाउँछ तपाईँहरूलाई?
एकदमै एकदमै भावुक बनाउँछ। जस हामीलाई चाहिँ एकदम जुन हामी त कस्तो हो भने आफूले हामीले के जानेका के बुझेका कुराहरू छ भने, राम्रो कुरा छ भने हामी जस आफ्नै एउटा कम्युनिटीको साथीहरूलाई चाहिँ के कुराहरू चाहिँ हामी सेयर पनि गर्छौँ। र आउनुपर्छ, खोल्नुपर्छ समाजमा एउटा, किन एउटा घर परिवारमा डराएर लुकेर बस्नु हुँदैन। यो तपाईँको 21औँ शताब्दीमा पनि पहिलाको जस्तो रूढिवादीमा नहिँड्नुहोस्, तपाईँहरू पनि खुल्नुपर्छ। मान्छेको एउटा माया भनेको एउटा ना जात धर्म वर्गले एउटा केही पनि हुँदैन, माया भनेको छुट्टै हुन्छ, खुल्नुपर्छ नै। म त जस मान्छेले यताउता हिँड्दाखेरि पनि मलाई के भन्ला भन्छु, म त लाज लाग्छ, घरबाट पनि निस्किनै एकदमै डराउँछु, मान्छेले के पो भन्ने हो कि भन्ने कुराहरू पनि गरिन्छ होइन। शुभकामना आदान प्रदान त अब जस धेरै अब देशमा विदेशमा रहेर बस्नुभएको, छरेर बस्नुभएको सबै एउटा आम एउटा साधारण दिदीबहिनी दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि हामीलाई एकदमै शुभकामनाको एउटा आदान प्रदान त एकदमै गरिराख्नु भएको छ, एकदमै खुसी पनि लागिरहेको छ। र पहिलोचोटि एउटा तपाईँहरू जस्तो एउटा मान्छेले एकदम हुन्छ नि हिम्मतका साथ यसरी समाजमा यस्तो उसमा समाजमा तपाईँहरू एउटा युट्युबतिर अनि यो मिडिया क्षेत्रमा त्यसरी हामीले देख्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। बाबु भन्छ जस बुढाबुढीदेखि लिएर एउटा हुन्छ नि भर्खरको अब टिनेज अवस्थाको मान्छेहरूदेखि लिएर बच्चादेखि लिएर एकदमै जस उहाँले चाहिँ एकदमै राम्रो भन्नुहुन्छ कुराहरू अनि शुभकामना आदान प्रदान भइरहेछ। तर लगभग तपाईँको अनलाइनमा मात्रै बस्यो भने सायद हाम्रो त 24 आवर नै हुन्छ नि, 24 घन्टा नै जान्छ होला। Thank you, thank you so much, thank you so much भन्दाखेरि मात्रै कि रिप्लाई गर्दाखेरि मात्रै, धेरै पनि अब लेख्नु पर्दैन, त्यो एक दुई शब्द लेख्दाखेरि पनि हामी अझ पनि अहिलेको सिचुएसनमा भनेको जस तपाईँको थोरै एउटा सबैसँग बोल्नुपर्ने हुन्छ अनि त्यो भएर पनि हामी चाहिँ सबैसँग एक वचन मिठो नै बोल्छु, राम्रै बोल्छु, त्यो भएर पनि अहिले सबैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ। त्यस्तै अब धेरै नै छन् अब।
गीत आउनु न एउटा।
ए त्यही हो।
त्यही रामकृष्ण ढकालको हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, त्यही हो। त्यस्तै हुन्छ नि।
होइन, अलिकति तपाईँलाई पनि सुरेन्द्रजीको भाइब्सले चाहिँ नि हुन्छ नि लजाउने त्यो छोइरहेको रहेछ, मैले बुझेँ होइन। लजाएर पनि थोरै गीत गाइदिनु भयो, खुसी लाग्यो है।
ढिलो आयो, कडा आयो।
ढिलो आयो, अलिकति कडै आयो है।
त्यस्तो कडा त होइन,
राम्रै रहेछ स्वर होइन?
सुन्नु भएको थिएन र पहिला?
होइन, मैले सुनेको थिएन।
सुन्नुभएको थिएन पनि।
एकअर्कालाई बोलाउँदाखेरि के भनेर हुन्छ नि, तिमी भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ कि?
म त तपाईँ नै भन्छु के अरे, अब उसले के भन्छ
उसले भन्छ। तर त्यही हो, म पनि जेस तपाईँ जेस हुन्छ नि तपाईँ नै भनिन्छ र अनि त्यही बाबा तपाईँ त्यस्तै
विवाह पछि त अलि तिमी मायालुपनमा हुन्छ नि परिणत हुनुपर्ने होइन र?
पढ्ने त हुन्छ कहिलेकाहीँ।
खै, अब परिणत भनेको।
कहिलेकाहीँ त मुड चल्ने बेला त पनि हुन्छ नि, हुन त। त तिमी भनिन्छ त्यो त्यस्तै उसमा
त्यस ठेगान हुँदैन।
हजुर,
कन्डिसन हेरेर हुन्छ, एउटा सिचुएसन हेरेर।
ल, एकदम कुराकानी भयो, खुसी लाग्यो। यहाँ अलिकति वातावरण पनि तपाईँहरूलाई असहज भएको जस्तो अनुभूत भइरहेछ मलाई जहाँसम्म लाग्छ होइन। हामी आगामी दिनमा पनि जोडिनेछौँ। एकपटक फेरि पनि दुवैजनालाई नव दुलाहा दुलैलाई वैवाहिक जीवनको धेरैभन्दा धेरै शुभकामना।
हस्, हजुर पनि एउटा जस टाइम एकदम आफ्नो एउटा होइन एकदम अमूल्य समय टाइमलाई निकालेर यहाँसम्म आइदिनु भयो र हाम्रो एउटा जुन हुन्छ नि अब हामीलाई पनि जस अलिकति हाम्रो कुराहरूलाई झन् अझ उत्थान गर्ने एउटा जस हजुरले चाहिँ के कसरी हुन्छ जनता सामु उत्थान गरिदिने जस हजुरले एउटा त्यस हुन्छ नि इन्टरभ्यू गरिदिनु भयो र जस लिनुभयो हाम्रो, जस एकदमै धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि। त्यही हो, तपाईँले अब अमूल्य समय दिएर हामी सामु आउनुभयो होइन। अब हाम्रो केही कुराहरूलाई अब सबै सामु देश विदेशदेखि लिएर हरेक ठाउँमा यो आवाज पुर्याइदिनु भएको छ। सकेसम्म त अब यो त अब सरकारको कानमा जानुपर्ने हो होइन।
साथ सपोर्ट
इम्पोर्टेन्ट भनेको सरकारले नै यो कुरा ध्यान आकर्षण गर्दैन भने अब समाजले त केही पनि गर्न सक्दैन नि त होइन। त्यही भएर सर्वप्रथम त्यही सरकारलाई नै पहिल्यैदेखि नै मिडियामा हामीले भनेर आएकै थियौँ, सरकारले ध्यान आकर्षण गरिदिनुहोस् गरिदिनुहोस् भनेर अझसम्म कानमा पुगेको छैन। त्यही भएर अब यो आवाज अझै जाओस्, कान सामु जाओस् भन्छु।
पक्कै पनि हामी नि त्यही चाहन्छौँ। र अन्तिममा चाहिँ अब फ्रेमबाट बिदा हुनु अघि चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिँ तपाईँहरूले इग्नोर गर्नु पाउनु हुँदैन है, किनभने यो गर्नुपर्छ तपाईँहरूले हाम्रो दर्शकको लागि। मायाजीलाई I love you बुढी भनेर हातमा किस गरेर बिदा हुनु।
ल ल, I love you बुढी। ल,
खै त love you
love you to you. म त एकदम फ्री फ्र्याङ्क मान्छे हो, त्यो भएर पनि मनमा म त्यस्तो कुराहरू केही पनि लुकाउँदैन, त्यो भएर पनि म एकदम सहज लाग्छ कि त्यस्तो मलाई चाहिँ आफ्नो एउटा जीवनसाथी भइसकेपछि त्यो I love you भनेको एउटा सानो एउटा हुन्छ नि, त्यो भनेको सिम्पल हो। तर यहाँ मान्छेले त नेपालीको कन्सेप्टमा चाहिँ के छ भने ओहो त्यसले त त्यसलाई नै फलानालाई I love you भन्दै रहेछ भन्ने एउटा हुन्छ नि त। तर त्यस्तो एउटा कोही कसैले I love you भनेको देख्यो भने तर तपाईँहरूले चाहिँ त्यस्तो अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु।
एक आपसको माया।
हजुर हो,
हस्, धन्यवाद।
धन्यवाद।
ओके, धन्यवाद।